Hello everyone, good morning and once again welcome back to my YouTube channel. So आज चाहिँ हो स्याटरडे अनि आज तपाईहरुलाई म अलिकति यहाँ स्पेसली के देखाउन आँटेको छु भने चाहिँ यहाँ हेर्नुहोस्, यो चाहिँ हो डल्ले खोर्सानीको प्लान्ट है। तपाईहरुले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यति मजाले फलेको छ है। बोट हेर्नुहोस् त, यहाँ माथि सिलिङ टच भएर माथि छतमा जानु आँट्यो। फेरि फुल पनि एकदमै बेसी क्या, फल पनि यहाँ हेर्नुहोस् त, यतिको लटरम्मै फल्नु पऱ्यो नि त खोर्सानी चाहिँ होइन। यो बेसी पनि छैन, यो बेसी पनि छैन। यहाँ बोट कतिवटा रोपेको खासमा, एउटा दुईवटा, उतापट्टि एउटा, तिनवटा, तिनवटा मात्रै रोपेको। रुटदेखि देखाउँदैछु तपाईँहरूलाई है। यो पाराले तपाईँहरूले ट्रेमा अथवा तपाईँहरूले एउटा कुनै पनि है यो जुन चाहिँ बोरातिर पनि मलहरू हालेर मजाले है यसरी रोपेको छ भने चाहिँ यहाँ फल चाहिँ यसरी फुल्दो रहेछ है। हेर्नुहोस्, आमामामामा, यो हो नि त खोर्सानी फलाइ चाहिँ होइन। हेर्नुहोस् त साथीभाइ, लटरम्मै छ अन्त। आमामामामा, यो साइड पनि हेर्नुहोस् त, लटरम्मै माथि उफ टच हुन आँटेछ, माथि छतमा जान आँट्यो बोट चाहिँ क्या फलेर बेसी नै। यो चाहिँ अब तपाईँहरूले होइन कस्तो प्रकारले रोप्दाखेरि चाहिँ तपाईँहरूको प्रडक्ट यसको जुन चाहिँ फल हुन्छ मेन है डल्ले हुन्छ, त्यो चाहिँ कस्तो प्रकारले चाहिँ यो एकदमै बेसी मात्रामा फल्ने गर्छ भन्दाखेरि तपाईँको जुन चाहिँ यत्रो यत्रोबाट यत्रो यतिको साइज भएपछि चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ, यसको जुन चाहिँ टिप हुन्छ नि प्लान्टको टिप, त्यसलाई चाहिँ कैँचीले च्याट्टै काटिदिनुपर्छ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँहरूको साइड साइडबाट चाहिँ ब्रान्चेसहरू एकदमै ज्यादा मात्रामा आउँछ है, स्टेमहरूबाट धेरैवटा ब्रान्चेस आउँछ। अन्त त्यही भएर चाहिँ फल चाहिँ तपाईँको एक्सेसिभ चाहिँ तपाईँको स्टेमतिरबाट ग्रोथ हुने गर्दछ है। त्यही भएर हेर्नुहोस्, एउटै बोटबाटै लगभग हामीले अस्तिदेखि नै खाएको है एकदमै बेसी फल फलिरहेको छ होइन। अन्त तपाईँहरूले धेरैजनाले मैले देखेको गाउँतिर है, घरतिर तपाईँले टेरेस फार्मिङ पनि गर्नुहुन्छ होइन। टेरेसमा पनि तपाईँले एउटा बोरातिर मलहरू मिलाएर होइन, माटोसँग मिक्स गरेर चाहिँ गाईको मलसँग तपाईँले रोप्न सक्नुहुन्छ है बोरातिर। अनि कतिले यो ट्रेमा पनि यति मजाले आइरहेको छ है, यसरी पनि गर्नु सक्नुहुन्छ बारीतिर भएन भने होइन। सो गाइस यति नै हो होइन। अब जग्गाहरू छैन भनेर तपाईँहरूले होइन प्लान्टेसन अरू पनि खोर्सानी मात्रै होइन, धेरैवटा अरू पनि तपाईँहरूले धनियाँहरू भयो होइन, अदुवाहरू भयो, सानो सानो तपाईँहरूले रोप्नु सक्नुहुन्छ। यस्तो क्यारेट हुन्छ जुन चाहिँ बोरामा पनि तपाईँहरूले मलहरू लगाएर मजाले यो आरामले रोप्न सक्नुहुन्छ। अनि बोरामा एकदमै राम्रो हुन्छ, यो क्यारेटमा पनि राम्रो हुन्छ। किन राम्रो हुन्छ भने चाहिँ मेन चाहिँ जुन चाहिँ मल हुन्छ यसमा हामीले मिक्स गरेको माटोसँग त्यो चाहिँ बाहिर खेरो जाँदैन नि त यसमा चाहिँ होइन। बारीमा रोपेको चाहिँ अब पानी बेसी नै भयो भने है मलहरू बगाएर लान्छ पानीले, अनि जुन चाहिँ टप सोइल हुन्छ, टप लेयरको सोइल, त्यो पनि बगाएर लान्छ। त्यही कारण बारीमा भन्दा पनि बेसी चाहिँ मलाई लाग्यो कि यस्तोमा रोपेको अथवा हामीले बोराहरूतिर रोपेको चाहिँ एकदमै राम्रो हुन्छ है। तपाईँहरूलाई यही एउटा छोटो भिडियो थियो है, के कसो लाग्छ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला है। सो यति भन्दै आजको यो छोटो भ्लग तपाईँहरू समक्ष राखिरहेको छु। Thank you so much for watching. Good bye and take care.